प्रधानमन्त्रीज्यू, म कर्णालीमा छु। एकजना वादी समुदायको यी बहिनी कसरी रोइराख्नु भएको छ प्रधानमन्त्रीज्यू, कति पीडा छ हेर्नु, सबैको आँखामा आँसु छ प्रधानमन्त्रीज्यू, सबैको आँखामा आँसु छ प्रधानमन्त्रीज्यू। हेर्नुहोस् कस्तो पीडा छ। सरकार भन्छ कुनै समस्या छैन बालबालिकालाई पढ्नको लागि, खानको लागि, बस्नको लागि। हेर्नुहोस्, 110 जना बालबालिका अहिले यहाँ पढ्न नपाएर कुन समस्यामा छन्? खान नपाएर उनीहरूले दिउँसो खाजा खान पाउँदैनन्। प्रधानमन्त्रीज्यू, प्रदेश सरकार, स्थानीय सरकार, म भन्न चाहन्छु।
अब यहाँको प्राइभेट स्कुलले जस्तै हाम्रो बच्चाहरूलाई निःशुल्क पढाइदिनु भएको छ कि होइन, अब सरकारीमा स्कुलमा यहाँ कोटै पाइँदैन पढाउन।
सरकारी कोटै छैन, स्कुलमा ठाउँै छैन। ल हेर्नुहोस् कस्तो अवस्था छ।
त्यसकारण तपाईँको जो ठाउँ नभइसकेपछि अब ठाउँ नभइसकेपछि प्राइभेट स्कुलमा पढ्छ, प्राइभेट स्कुलमा सरकारले खाजा दिँदैन।
कस्तो पीडा छ। हिक्मतजीले जुन काम गर्नुभयो, म हिक्मतजीलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। यी भविष्यका कर्णधार हो प्रधानमन्त्रीज्यू।